सर्वविदितै भएको कुरो हो। हामीले एउटा कार्यक्रम डाकेका छौँ है, 15 अगस्तको जुन हाम्रो स्वतन्त्रता दिवसको अवसर छ, त्यही अवसरलाई छेक पारेर हाम्रो यो नौलो सङ्घर्षको जुन चाहिँ अवधारणा छ त्यसलाई कसरी बुझाउने। पछिल्लो सङ्घर्षहरूले हामीलाई केही पनि दिएन होइन, पछिल्लो सङ्घर्षहरू त्यो गलत थियो भन्ने साबित भइसकेको छ। अब नौलो सङ्घर्ष कसरी गर्ने, के गर्ने भन्ने विषयमा यसो अहिलेसम्म नभएको सर्वसाधारण सभा, अल पब्लिक मिटिङ, अल पार्टी मिटिङ धेर भयो नि त होइन। अल पार्टी मिटिङले के दियो हामीलाई? अल पार्टी मिटिङले अनेकता दियो, अन्तिममा गएर अल पार्टी मिटिङले विवाद दियो, अन्तर्कलह दियो, अल पार्टी मिटिङले छल दियो, कपट दियो। अब चाहिँ यो अल पब्लिक मिटिङले, सर्वसाधारण सभाले चाहिँ केही नयाँ नौलो कुरो ल्याउने अपेक्षा राखेर चाहिँ हामीले यो सर्वसाधारण सभा पनि डाकेको छौँ 15 अगस्तमा।
अच्छा, आज मिरिक थाना परिसरमा हुनुहुन्छ तपाईँ है, जुन चाहिँ कार्यक्रम तय गर्नुभएको छ त्यसको लागि अनुमतिको लागि सायदै आउनु भएको होला कि यही विषयमा अलिकति प्रश्न पार्नुहोस् त।
हजुर, त्यही सन्दर्भमा यहाँ आइसी साहबसँग भेटघाट भयो, बातचित भएको छ, प्रोसेसमा छ है। आज पहिलो भेट हो नि त, हामीले आफ्नो एप्लिकेसन देखाएका छौँ, सबमिट गरेका छौँ। अब अझै एउटा कागज बुझाउनु पर्ने भयो अहिलेको प्रक्रिया अनुसार, किनभने यो डिजास्टरको समय हो नि त, प्राकृतिक प्रकोपको नजिक नजिकमै हुन्छ अहिले जहिले पनि हामी। त्यस कारणले गर्दा एउटा अझै कागज बनाउनु पर्ने भयो। त्यस कारणले गर्दा त्यो कागज सबमिट भएपछि हाम्रो प्रोसेस कम्प्लिट हुन्छ।
अच्छा, सहभागिताको आशा कतिको राख्नु भएको छ, अपेक्षा कतिको छ?
म त अपेक्षा राख्दिनँ, केही पनि अपेक्षा राख्दिनँ म। किन भन्नुहोस् त, यो मेरो घरको बिहे भए चाहिँ म अपेक्षा राख्थेँ, यति पाहुना त्यति पाहुना भनेर। यो सबैको मुद्दा हो, सबैले अपेक्षा राखेर सबैको अपेक्षा सबैले पुरा गर्नुपर्छ यो चाहिँ होइन। मेरो घरको पारिवारिक अनुष्ठान भएदेखि त म अपेक्षा राख्थेँ, तपाईँ आउनुहुन्छ भन्ने अपेक्षा राख्थेँ, निमन्त्रणा पनि दिन्थेँ। निमन्त्रणा पनि कसैलाई छैन, व्यक्तिगत निमन्त्रणा कसैको अपेक्षा पनि छैन। अब यो हाम्रो सर्वसाधारणको मुद्दा हो, यो हाम्रो मुटुसँग, हाम्रो अस्तित्वसँग, हाम्रो भूमि अधिकारसँग होइन, हाम्रो जातीय अस्मितासँग जोडेको मुद्दा भएको कारणले गर्दा त्यो मुद्दालाई लिएर यतिको समयसम्ममा खुलेर यदि आवाज उठाउन नसकेको स्थिति थियो भने आज हामीले त्यो स्थिति बनाउन चाहँदैछौँ भने नितान्त नौलो तरिकाले, उटपट्याङ तरिकाले होइन, एकदमै लोकतान्त्रिक पद्धतिलाई अनुसरण गर्दै हामीले गर्नु सक्छौँ। भारतको संविधानलाई सिरोपर गरेर हाम्रो यो मागलाई अगाडि राख्न सक्छौँ भने किन नगर्ने त नौलो सङ्घर्षको सुरुवात होइन। त्यस कारणले गर्दा यो नौलो सङ्घर्षमा हामी अपेक्षा कसैले पनि राख्दैनौँ। हाम्रो अपेक्षा भनेको हामी आफैमाथि हो। हामी हरेकले चाहिँ
अच्छा, जुन तपाईँले अपेक्षा राखिदिनु भयो, तपाईँको एउटा त होला नि त होइन, एउटा कुन वर्गको मानिसहरूको चाहिँ सहभागिता ज्यादा होला होस् भन्न चाहनुहुन्छ?
अब अहिलेको स्थितिमा होइन, युवाहरूको विश्व राजनीतिमा, यो यहाँको मात्रै कुरा होइन, विश्व राजनीतिमै जेनजी भन्ने एउटा एज ग्रुप छ होइन, समूह विशेष छ एक उमेरको, जसको उमेर 28 दिन मुनि हो सायद मेरो विचारमा छ, 2012देखि यता जन्मिएको। यो जेनजीको एज ग्रुपबाट हामीले के अपेक्षा राख्छौँ भने उहाँहरूसँग चाहिँ अहिलेको राजनीतिक परिप्रेक्ष्यसँग आफ्नै ढङ्गले होइन जुझ्ने, लड्ने, अहिलेको राजनीतिक परिप्रेक्ष्यमा आफ्नो मागहरूलाई आफ्नै तरिकाले राख्ने उहाँहरूसँग एउटा शैली छ क्या, नितान्त नौलो शैली छ। त्यो शैली भएका युवाहरूलाई चाहिँ म यहाँबाट अपिल चाहिँ गर्न चाहन्छु कि तपाईँहरूको सहभागिता एकदमै जरुरी छ, तपाईँहरूको सृजनशीलताको खाँचो छ हाम्रो सङ्घर्षलाई, यो भन्न चाहन्छु। बाँकी अब अन्य एज ग्रुपकाहरू हुनुहुन्छ होइन, मिलेनियल हुनुहुन्छ, अब वाइ जेनेरेसनको हुनुहुन्छ, जेन वाइ, जेन एक्स, सबैलाई नै हामीले अब आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूको उपस्थिति अमूल्य छ।
के कसरी त्यो के बुझिरहेको?
हामीले सोचेको भन्दा तीन प्रकारको सहभागिताको हामीले अनुमान लगाएका थियौँ। हाम्रो सिद्धान्तमा तीन प्रकारको, यो नौलो सङ्घर्षमा तीन प्रकारको सहभागिता आवश्यक छ भनेको थियौँ। एउटा आर्थिक सहभागिता, एउटा शारीरिक सहभागिता, अर्को चाहिँ बौद्धिक सहभागिता। यो आर्थिक सहभागिता अनि बौद्धिक सहभागिताको क्रम चल्दैछ अहिले। बौद्धिक सहभागितामा जुन प्रकारले बुद्धि विवेक भएकाहरूले, सचेत व्यक्तिहरूले हामीलाई सामाजिक सञ्जाल जस्तो मञ्चमा समर्थन जनाइरहनु भएको छ, त्यो सहभागिता एकदम सराहनीय छ। अनि आर्थिक सहभागिताको निम्ति म्याक्सिमम् होइन 10 रुपियाँको हामीले सहभागिताको एउटा अपिल गरेको थियौँ, त्यसमा व्यापकै छ भन्छु म। हाम्रो हिसाबले हाम्रो अनुमानभन्दा धेर सहभागिता हामीले देखेका छौँ। त्यो सहभागिता अनुरूप त्यसकै आधारमा भन्नुपर्दा चाहिँ शारीरिक सहभागिता पनि साह्रै कम चाहिँ हुँदैन 15 अगस्तमा। मुद्दा एउटै हो, मुद्दा एउटै हो, मुद्दा एउटै हो। हामीसँग चाहिँ एउटा कुरो चाहिँ अलिकति नौलो भयो उहाँहरूभन्दा। हामी चाहिँ नौलो आन्दोलन, नौलो सङ्घर्ष भन्दैछौँ, उहाँहरूले त्यो टर्म प्रयोग गर्नुभएको छैन, होइन? यति चाहिँ छ, मुद्दा सबै एक हो। उहाँहरूको के अरे शैलीलाई होइन, उहाँहरूले जुन शैलीलाई अप्नाउनु भएर चाहिँ उहाँहरूले गर्नुहुँदैछ त्यो काम म स्वीकार्छु, म त्यो समर्थन गर्छु। तर हामी अलिक फरक तरिकाले गर्न चाहन्छौँ। कस्तो फरक, के फरक, के फरक छ तपाईँहरूसँग भन्ने विषयमा जान्ने हो भने हामी 15 अगस्तमा सबै कुरो खुलस्त बताइदिन्छौँ।
तर एकै मञ्चमा आउनु पर्ने होइन त, एउटै मुद्दा हो होइन, तर फरक फरक
एकै मञ्चमै हो त गोर्खाल्यान्ड, होइन, अलग राज्य भनेपछि त एकै मञ्च होइन र। अनि अलग राज्यको जनसङ्घर्ष भनेको त एउटै मञ्च भएन र।
शैली फरक भन्नुहुँदैछ तपाईँहरू।
शैली चाहिँ फरकै भन्छु म। हेर्नुहोस्, म वर्तमान नेताहरूलाई, नेतृत्वलाई, कुनै पनि के अरे प्रतिनिधिलाई, निर्वाचित प्रतिनिधिलाई आलोचना अनि लाञ्छना गरेर उनीहरूको असफलताहरूमाथि उभिएर आन्दोलन गर्नुपर्छ भन्ने पक्षको व्यक्ति होइन। पुरानो समयमा है, पुरानो समयमा जुन जुन आन्दोलन भयो, 2007मा पुरानो नेतालाई गाली गरेर त्यो गालीमा उभिएको आन्दोलन थियो, त्यो नेताको पतनसँगै आन्दोलन पनि शिथिल बन्यो। हरेकपल्ट त्यस्तो भएको छ। हामी त्यो शैली अपनाउन सक्दैनौँ। हामी त सुझाव दिन्छौँ साथीहरूलाई पनि, नितान्त नौलो शैलीमा आउनुहोस्, पुरानो शैलीले काम गर्दैन। अनि यो अति आलोचना गरेर आफ्नै समाजभित्र अन्तर्कलह सृजना गर्ने खालका राजनीतिक क्रियाकलाप गरेर अनि बयानबाजी गरेर चाहिँ हाम्रो आन्दोलनले नयाँ दिशा चाहिँ अनि नयाँ दशा दिशा अनि नयाँ के भन्नु त्यो मोड गति चाहिँ पाउनेवाला छैन। हामीले नितान्तै नौलै तरिकाले गर्नुपर्छ भन्ने मेरो विचार हो। समस्त सर्वसाधारणलाई भन्न चाहन्छु, यो सर्वसाधारण सभा हो, यो ऐतिहासिक हो। किन ऐतिहासिक हो, अभूतपूर्व हो भनेदेखि योभन्दा अगाडि सर्वसाधारण सभा, अल पब्लिक मिटिङ कहिले पनि भएको थिएन। यो चाहिँ जनतालाई एक बनाउने सभा हो, होइन? नेताहरू एक भए समयमा, होइन त, अल पार्टी मिटिङ पनि गरे, मञ्चमा आएर एउटा मञ्चमा बसे, भोट पनि एउटा मञ्चबाट मागे, तर उपलब्धि शून्य छ। त्यसै कारणले गर्दा यो गलत नीति रहेछ, यो रणनीति गलत भयो। अब चाहिँ अल पब्लिक मिटिङ हुनुपर्छ, हामी जनता एक हुनुपर्छ। नेताहरू पनि एक हुनुभयो, त्यसको उपलब्धि पनि देख्यौँ। अब जनता एक भएर केही गर्नुपर्छ भन्ने मेरो आह्वान रहन्छ। अनि अर्को कुरो के हो भने 15 अगस्त एउटा स्वतन्त्रता दिवस समारोह हो, हाम्रो राष्ट्रले स्वतन्त्रता हासिल गरेको दिन, त्यो खुसी त एक ठाउँमा छँदैछ, त्यो त हामीले जोरतोरले मनाउनुपर्छ। त्यसको साथसाथमा अन्य स्वतन्त्रता दिवस समारोहतिर मनोरञ्जन होला। अब तपाईँले चुन्नुपर्छ, हाम्रो कार्यक्रममा अल पब्लिक मिटिङ अनि यो इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा स्वतन्त्रता दिवस सँगसँगै मुद्दा झुन्डिएको छ। अन्य के अरे स्वतन्त्रता दिवस समारोहमा चाहिँ स्वतन्त्रता दिवस सँगसँगै मनोरञ्जन झुन्डिएको छ। अब तपाईँले त्यो मनोरञ्जन रोज्नुहुन्छ कि मुद्दा रोज्नुहुन्छ, यो त सर्वसाधारणले जानोस् भन्छु म। यति नै, तपाईँहरूले निर्णय लिने समय आएको छ।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses as well as physiotherapy. These courses are very important in the health sciences field where a lot of people are required for catering to the needs of the society. Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people. In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings. The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience Talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.